यो पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा मञ्चमा आसीन आमूल परिवर्तनशील पार्टीका केन्द्रीय नेतागण, साथै आमूल परिवर्तनशील पार्टीका केन्द्रीय सबै तह र तब्काका पदाधिकारीज्यूहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर र हाम्रा विचारहरूलाई मिडियाको थ्रु देशका 3 करोड जनतामा सम्प्रेषण गर्नको निम्ति हाम्रो निमन्त्रण स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म पार्टी अध्यक्षको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीले थुप्रैचोटि पत्रकार सम्मेलन, पत्रकार भेटघाट गरेका छौँ र अहिले यति बेर चुनाव पनि नभइरहेको र संसद पुनर्स्थापना भइसकेको परिवेशमा पत्रकार सम्मेलन गर्न किन पर्यो होला भन्ने कति पत्रकार मित्रहरूलाई लाग्न सक्छ। हामी पछिल्लो समयमा करिब एक हप्ता चान्चुनको यात्रामा हामी पश्चिम नेपालको यात्रामा निक्लेका थियौँ। पार्टीको सङ्गठन विस्तार र जनताको राय के रहेछ भन्ने दुईटै कुरा बुझ्ने उद्देश्यले हामी पश्चिम नेपालको यात्रामा थियौँ र हाम्रो यात्रामा म लगायत हाम्रो पार्टीका उपसचिवज्यू, प्रवक्ताज्यू, उपकोषाध्यक्षज्यू, हाम्रो विदेश विभाग प्रमुखज्यू, म लगायत हामी 5जना पश्चिम नेपालमा गएका थियौँ र त्यो यात्रा त्यति सजिलो थिएन। हामीसँग साधन, मेरो साधन उपत्यका बाहिर नजाने परिवेश थियो र हाम्रो विदेश विभाग प्रमुखज्यूको गाडी अलि होचो खालको थियो, कति ठाउँमा हामीलाई गाह्रो थियो, र पनि हामीसँग भएको साधन त्यही थियो। हामी त्यसलाई नै यो पश्चिम नेपाल यात्रामा प्रयोग गऱ्यौँ र जाने कुरामा पनि हामी 5 वर्षदेखि लगातार पार्टी सञ्चालन गर्दै आइरहेका छौँ। सञ्चालनका क्रममा हामी अहिले सत्तामा पनि छैनौँ, सांसद पनि छैनौँ, पहुँचमा छैनौँ। त्यसले गर्दा हामीसँग आर्थिक रूपमा त्यस्तो धेरै सजिलो हुने भन्ने कुरा थिएन। तर पार्टीले गरेको निर्णयअनुसार यहाँहरूले, पार्टीका पदाधिकारीज्यूहरूले आफ्नो सक्रिय भूमिका निभाउनु भयो र पार्टीमा सक्रिय अहिले नदेखेका तर समर्थक कैयौँ मित्रहरूले पनि हाम्रो यात्रामा यहाँहरूले गर्नुभएको सहयोगको लागि हामी पार्टीको तर्फबाट धन्यवाद र सराहना गर्न चाहन्छौँ। अहिले देश वास्तवमा नेपाली जनताको यो विडम्बना भन्नुपर्छ, 7 सालभन्दा अगाडिदेखि नै यो देशमा राणाहरूको, विशेष गरी अब त्योभन्दा अगाडिको कुरामा हामी नजाउँ, राणाहरूको दबदबा, अन्याय, अत्याचार, थिचोमचो, तिनीहरूको स्वेच्छाचारी शासन पद्धति लोकको विद्रोहमा मानिसहरूले आफ्नो जीवन आहुति दिनलाई पनि तयार भएर एउटा आन्दोलन जो कन्टिन्यू गर्नुभयो, त्यसको आन्दोलनको एउटा मात्रै लक्ष्य चाहिँ यो देश समृद्ध हुनुपर्छ, यो देश पनि अरू संसारका देशहरू जस्तो धनी हुनुपर्छ, हामीलाई दोस्रो दर्जाको नागरिकहरू जस्तो व्यवहार गरिनु हुँदैन र हामीले खाना लाउन पाउनुपर्छ, शिक्षा स्वास्थ्य पाउनुपर्छ, यहाँ ठुला बडाहरू धनी मानिसहरूले जे पनि गर्न मिल्ने र गरिबहरूलाई कानुन लगाएर पेलिने, झुट्टा मुद्दा लगाइने, यहाँ सबै खालका यावत अन्याय अत्याचार अन्त्य हुनुपर्छ भनेर आन्दोलनमा उम्मिने, चाहे त्यो प्रजा परिषदको नाममा होस्, चाहे नेपाली काङ्ग्रेसको पछिल्लो समय नेपाली काङ्ग्रेसको नाममा होस्, चाहे कम्युनिस्ट पार्टीको नाममा, त्यसका पनि विभिन्न चिराको नाममा होस्, ती सबै कुराहरूको केन्द्रबिन्दु चाहिँ यिनै अहिले मैले भनेकै कुराहरू नै थिए। तर ती सबै कुरालाई जनताले 7 सालमा आइपुगे पछाडि जनता र राजा मिलेर एउटा प्रजातन्त्रको एउटा उदय भएको थियो। त्यसलाई पनि 17 सालमा पुगिसकेपछि राजा महेन्द्रले विभिन्न बहानामा त्यसलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्नुको पछाडि राजा महेन्द्र मात्रै दोषी थिएनन्, वास्तवमा त्यो समयका राजनीतिक नेतृत्व, जसलाई हामी थुप्रै नामले सम्बोधन गर्छौँ, विशेष गरी नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो त्यो बेलामा र नेपाली काङ्ग्रेसले जनताको मनोभावना अनुसार काम नगरिसके पछाडि त्यो व्यवस्था उल्ट्याइयो त्यही बहानामा र करिब 30 वर्षको शासन राजाले चलाइसके पछाडि 36 सालको जनमत सङ्ग्रहमा पनि हुन त हल्ला हामी बच्चै थियौँ, हल्लामा चाहिँ बहुदलले जित्यो भन्ने थियो, तर पनि निर्दल जित्यो भनेर पछि घोषणा गरियो भनेर हामीले सानो हुँदा सुनेका कुरा थिए। भनेपछि त्यो त्यति हुँदाहुँदै पनि फेरि पनि नेता कार्यकर्ताहरू जेलमा थिए, कयौँ मान्छे मारिन्थे। त्यसपछि 46 सालको जनआन्दोलनपछि राजाले संवैधानिक दायराभित्र ल्याएर नेपालमा फेरि त्यो 7 सालमा आए जस्तै प्रजातन्त्रको सुरुवात गरेको थियो। तर फेरि पनि 46 सालबाट 52 साल पुग्दा नपुग्दै करिब 5-6 वर्षको अन्तरालमा फेरि पनि नेतृत्व वर्गले आफ्नो शैली, आफ्नो विचार, आफ्नो धारणा, आफ्नो जीवनशैली, आफ्नो रणनीति, आफ्ना गतिविधि चाहिँ उही हिजोका राजाले जस्तै, उही राणाले जस्तै गतिविधि गरिसके पछाडि र जनताका मागहरू, जनताको मनोभावनालाई एड्रेस नभइसके पछाडि फेरि 52 सालमा माओवादी जनयुद्धको नाममा एउटा युद्ध सुरुवात भएको थियो, जुन युद्धले धेरै लाखौँलाई असर गर्यो। 80% भन्दा बढी भूभागहरूमा साँच्चै भन्ने हो भनेदेखि पुलिस प्रशासनको पहुँच थिएन र 17,000 एकजना अस्ति एकजनाको व्यक्तिले 14,000 भन्नुहुन्थ्यो, खै 14 भए पनि 17,000 भए पनि 17,000 मानिसहरू मारियो, हजारौँको सङ्ख्यामा अपाङ्ग भए, लाखौँको सङ्ख्यामा विस्थापित भए, थुप्रैले घरबार गुमाए, कसैले श्रीमती गुमाए, श्रीमान गुमाए, बच्चाहरू अलपत्र परे, यी सबै कसैले छोराछोरी गुमाए। यो सबै कुराको एउटा मात्रै नारा थियो, यो देशलाई समृद्धि गर्ने हो हामीले, देश र जनताको मुक्ति गर्ने हो हामीले, जनताको जीवनस्तर माथि उठाउने हो हामीले, सामन्तहरू, फटाहरू, भ्रष्टाचारीलाई हामीले जेलमा कोच्ने हो र जनतालाई शिक्षा र स्वास्थ्य हामी र जनजीविका सवालमा हामी साँच्चै जिम्मेवार हुन्छौँ, सिम्पल लिभिङ हाई थिङ्किङ गर्छौँ र हामी साँच्चै जनताको लेभलमै जिउँछौँ भनेर राजनीति गर्दै आउने र आन्दोलन गर्ने र क्रान्तिको बहानामा हजारौँ मान्छेहरूको विचलित बनाउने सत्ता नै त्यसभन्दा पछाडि 62-63 पछाडि सत्तामा कैयौँचोटि जानुभयो उहाँहरूका अलग अलग व्यक्तिहरू भने 27-28 सालमा टाउको काटेर त्यही नारा दिएको, एउटै नारा हो। जसरी प्रजा परिषदले नारा दिएको थियो, जसरी 4 सालमा नेपाली काङ्ग्रेसको नाममा नारा दिएको थियो, त्यसरी 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा नारा दिएको थियो, त्यही नारामा यो जनयुद्ध पनि भएको थियो भने ती सबै कुराहरूमा फेरि पनि नेतृत्व जहिले पनि उदासीन र उनीहरूको रवैया शैली चाहिँ फेरि पनि सामन्तहरूको जस्तै भइसके पछाडि फेरि के भन्यो जनतालाई भने दुई तिहाईको दिनुहोस् हामीलाई, हामी कम्युनिस्टले दुई तिहाईको अहिले सरकार पाएकै छैनौँ, काङ्ग्रेसले बरु पायो भनेर फेरि कम्युनिस्ट पार्टीहरूले बडो धेरै कुराहरू भनिसकेपछि जनताले एकचोटि दिइदेऊ न त भनेर फेरि उहाँहरूले त्यो पनि दिइदिनु भयो। अनि जनतामा आशा के भने विदेशमा उनीहरूले यसरी भन्नुहुन्थ्यो, अब हामी त सायद छिटै यो 3 वर्षको अवधिको लागि आएको, 1 वर्ष भयो, 2 वर्ष बाँकी छ, बरु 1 वर्षमै आउनुपर्छ होला, के हुन्छ भनेर यहाँ परिवारहरूलाई सोधे, साँच्चै बाटोघाटो खुल्यो होला, भ्रष्टाचारहरू नियन्त्रण भयो होला, साँच्चै नेताहरूले विकासका त्यो के अरे बाढी नै ल्याउनु भयो होला भनेर उहाँहरूले धेरैचोटि आशा गर्नुभयो। तर विडम्बना भन्नुपर्छ, जनता बिचरा जतिचोटि पनि दिएको छ, पत्याएको पत्तै छ, तर जनतामा लगातारमा कुठारघात भएको छ। र अहिले तपाईँले हेर्नुभयो भने झन्डै दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको नेपालको इतिहासमा पहिलोचोटि दुई तिहाईको सरकार होला हो। र त्यत्रो सरकारले अब जनताको पक्षमा काम गर्न सट्टामा अब मैले अध्यक्ष पाउने कि नपाउने, तैँले प्रधानमन्त्री खाने कि नखाने, यी सबै उहाँको घरायसी किचलोमा सिङ्गो देशलाई डुबाउने कुरा, जनताको बेमतलब गर्ने कुरा, विकास निर्माणलाई ठप्प गर्ने कुराहरू, अरबौँ रुपियाँको भ्रष्टाचारका कुराहरूमा जनताले, पत्रकारहरूले विभिन्न खालको आवाज उठाएको उठाइ हुनुहुन्छ। वाइट बडीदेखि लिएर गएर एनसेलले 68 अरब नतिरेकोदेखि लिएर गएर अर्को के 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 अरे त्यो 4G कि 5G कि पनि के को विषयकोदेखि 70 करोडदेखि लिएर गएर 33 किलो सुनदेखि लिएर अर्को पनि कति किलो सुन बाटोमा जाँदा जाँदै पित्तल बनेका कुरादेखि लिएर जनताले यति धेरै आवाज उठाएको उठाइछ, तर यसको विषयमा कोही पनि बेखबर छ। 68-68 अरब कुनै एउटा कम्पनीलाई पार्टीहरूले माया मार्न निम्ति काना तेलाएर बस्न सक्नुहुन्छ, तर 56 अरब एमसिसीको योजनाको लागि त्यो एमसिसी पनि फेरि नेपाललाई स्वतन्त्र रूपमा स्वायत्त रूपमा सहायता गरे भए त एउटा कुरा हुन्थ्यो, तर त्यसको पनि थुप्रै शर्तहरूसहितको त्यो कुराको निम्ति यहाँ बडो धेरै खिचातानी लडाइँ हुँदै गर्दा अब हामी साना साना पार्टीले ठुला ठुला कुरा गर्दै गर्दा मान्छेलाई लाग्न सक्छ ए फुच्चे के कुरा छ भन्दा हिजो प्रचण्डले जनयुद्ध सुरुवात गरेर त्यो चितवनमा कता जन्मेको उता कता पोखरा बसेको शिक्षक भएर ठुल्ठुला कुराहरू छ भनेको थियो होला नि, तर उही आजको सुप्रिमो नेपालको राजनीतिमा आज पनि प्रचण्डज्यू सुप्रिमोको स्थानमै हुनुहुन्छ। यद्यपि अहिले उहाँको धेरै कुरा धाराशायी भएको होला भने फेरि पनि यो नेपालको धरतीमा आमूल परिवर्तन मसीह पार्टी किन जन्मिनु पर्यो त? त्यसो भए यत्र धेरै पार्टी, हामीले पार्टी दर्ता गर्ने बेलामा निर्वाचन आयोगको लिस्टमा 177 कि कतिवटा थियो, एक्टिभमा चाहिँ 112वटै कति थियो र चुनावमै पनि 49वटा चुनावमा गएका चुनावहरूमा 49वटा पार्टीले भाग लिएको थियो। त्यसमध्येमा आमूल परिवर्तन मसीह पार्टी पनि भाग लियो र त्यो भाग लिँदै गर्दा 49वटा नै लाग्छ मलाई, त्यसमध्येमा हाम्रो 22औँ स्थानमा आएछ र हाम्रो एकजना पनि सांसद जितेनौँ।
फेरि पनि अब जितेर सांसद मात्रै हुने सपना थियो भने त जितेर गएर अब के चाहिँ गर्नु भनेर घर खेततिर लागे पनि हुन्थ्यो, कामसाम गर्न थाल्यो भने त। तर हामीले के भन्यौँ भने यो देशमा सबै नेतृत्व फेल चाहिँ के कारण हुँदो रहेछ भने बडो धेरै लामो बहस, अन्तर्क्रिया, छलफल, कुराकानी, अब हामी त क्रिस्चियन पनि भएको नाताले प्रार्थना धेरैचोटि गरियो। गर्ने क्रममा हामीलाई के थाहा लाग्यो भने अँध्यारोमा, कुनामा, एकान्तमा पनि ईश्वरको डर नभइसके पछाडि पुलिसको र जनताको आँखा छलिदिएपछि हुने रहेछ। अनि त्यो छल्ने बेलामा त्यो दुईवटा कुरा छलिसके पछाडि जति करोड जति अरब झम्पारे पनि हुने रहेछ, अनि जस्तोसुकै गैवार कामहरू गरे पनि हुने रहेछ, सम्झौता गरे पनि हुने रहेछ भन्ने कुराको निष्कर्ष किन निकाल्यौँ भने जे छ यो आँखाले देखेको मात्रै छ भन्ने कुराले चाहिँ यसको निकास ल्याउने।